वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। समादरणीय भगवद्भक्त सज्जन महानुभावहरू, कार्तिक महात्म्यको प्रसङ्गलाई हामी सुनिरहेका छौँ। आज नरक चतुर्दशीको वर्णन र दीपावलीको विषयमा हामी चर्चा गर्छौँ। बालखिल्य ऋषिहरूले भन्दै हुनुहुन्छ, कार्तिक कृष्ण पक्षको चतुर्दशीमा बिहान सबेरै राम्रोसँग स्नान गर्नु। जो मनुष्य यो चतुर्दशीमा अरुणोदय भन्दा पछाडि स्नान गर्दछ, अरुणोदय भनेको पूर्वमा सूर्य उदाउनुभन्दा अगाडि जुन लालीमा देखिन्छ त्योभन्दा पछाडि स्नान गर्दछ भने त्यसले गरेको धर्म, सालभरि गरेको धर्म कर्म सबै नासिन्छ, यसमा सन्देह छैन। यो दिन विशेष गरेर तेल लगाएर स्नान गर्नु भनेर भन्ने गरिन्छ। यो चाहिँ कुन बेला भने कार्तिक कृष्ण चतुर्दशीमा चन्द्रमाको पूर्वबाट उदय हुन्छ हो, त्यो बेला भन्नको तात्पर्य अरुणोदयभन्दा अगाडिकै समय हो। त्यही बेलामा तेल लगाएर अनि स्नान गर्नु। यसलाई सारांशमा यसरी बुझौँ, अरुणोदयभन्दा अगाडि नै तेल लगाएर स्नान गर्नु अत्यन्त राम्रो मानिन्छ। स्नान आदि गरिसकेपछि तर्पण गर्नु, यमराजलाई तर्पण गर्नु। यमाय नमः, धर्मराजाय नमः, मृत्यवे नमः, अन्तकाय नमः, वैवस्वताय नमः, कालाय नमः, सर्वभूतक्षयाय नमः, औदुम्बराय नमः, दध्नाय नमः, नीलाय नमः, परमेष्ठिने नमः, वृकोदराय नमः, चित्राय नमः, चित्रगुप्ताय नमः। नमः शब्दले युक्त भएका यी 14वटा यमराज्यका नामहरू अथवा यी नामहरूबाट तीन तीन अञ्जली तिल मिसिएर अर्पण गर्नु, यसरी तर्पण दिनु। यो तर्पण अपसभ्य भएर गर्दा पनि हुन्छ, सभ्य भएर गर्दा पनि हुन्छ, किनकि यमराजको देवता र पितृ दुवै रूपमा मानिन्छ। तर्पण दिने बेलामा यो भन्ने गरिन्छ, बुबा जीवित हुँदा हुँदै कहाँ तर्पण दिनु भन्ने कुरा पनि उठ्ने गर्दछन्। आदरणीय सज्जनहरू, बुबा जीवित भए पनि यमराज र भीष्म पितामहलाई तर्पण गर्न चाहिँ मिल्छ। तर्पण आदि गरिसकेपछि देवताहरूको पूजा गरेर नरकलाई बत्ती बाल्नु पर्दछ। कार्तिकमा स्नान गर्ने र त्यो दिन स्नान गर्ने व्यक्तिहरूले चाहिँ कसरी नुहाउनु पर्दछ भन्दा, चन्द्रोदयमा जब नुहाउँदछ भने तेल लगाएर नुहाओस्। कार्तिक शुक्लको स्वाति या विशाखा नक्षत्रले युक्त भएको तिथि द्वितीय तिथिमा पनि मंगल स्नान गर्ने मनुष्य कहिले लक्ष्मीले रहित हुँदैन। यसमा धेरै दीपहरूले निराजन गरिने हुनाले यसलाई दीपावली भनिएको हो। औँसी, सङ्क्रान्ति, आइतबार, व्यतिपात, दिनक्षय यिनमा पाप नाश गर्नको निमित्त बिहानै तेल लगाएर नुहाउनमा कुनै दोष छैन। प्रेत चतुर्दशी भनौँ या नरक चतुर्दशी एउटै कुरा हो। प्रेत चतुर्दशीको दिन मासको पातसँग भोजन गर्यो भने मनुष्य सबै पापबाट छुट्दछ। दीपावलीको विषयमा बलिराजाको प्रसङ्ग आउँदछ। भगवानले बलिलाई भन्नुभयो, हे बलि कल्याण होस्, जे जे मनमा छ इच्छा भएको वर माग। यसरी विष्णु भगवानको वचन सुनेर बलिले भन्नुभएको छ, मैले सबै सर्वस्व तपाईलाई दिएँ, अब म आफ्नो लागि के मागौँ? लोकको निमित्त नै म माग्दछु, दिन सक्ने भए मलाई त्यही दिनुहोस्। आज मैले वामन रूप भएका तपाईलाई पृथ्वी दान गरेर दिएँ, तपाईले 3 दिनमा 3 पाउले त्यो सम्पूर्ण ढाक्नुभयो। त्यसै कारण हे हरि, यो 3 दिन बलिको राज्य होस्। पृथ्वीमा जो मनुष्यहरू मेरो राज्यमा दीपदान गर्दछन् तिनका घरमा सदा सर्वदा लक्ष्मी स्थिर भएर रहून्। मेरो राज्यमा जसका घरमा अन्धकार रहन्छ सधैँ तिनको घरमा लक्ष्मी र सन्तानको अन्धकार रहोस्। चतुर्दशीमा जो नरकलाई दीपदान गर्दछन् तिनका सम्पूर्ण पितृहरू नरकमा नबसुन्। बलिको राज्यका दिन पाएर जसले दीपावली गर्दैनन् हे केशव, तिनका घरमा कसरी बत्ती बल्लन्? बलिका राज्यमा जो लोक शोक गर्छन्, हर्षित रहँदैनन्, खुसी हुँदैनन्, तिनको घरमा सधैँ शोक परिरहन्छ, यसमा संशय छैन। त्यही हुनाले दीपावलीको बेलामा, यो तिहारको बेलामा गाला फुलाएर रिसाएर बस्नु हुँदैन। चतुर्दशी, औँसी, परेवा यो तीनवटा दिन बलिको राज्य होस् भनेर भगवानसँग मागुन् पनि। अघि वामन रूपले भगवानले यो पृथ्वी बलिसँग मागेर इन्द्रलाई दिए। बलिलाई पातालवासी गराएर हरिले दैत्यपति बलिलाई 3 दिन यसरी राज्य दिनुभएको छ। त्यसकारण यो समयमा ठुलो तरिकाले उत्सव गर्नु गराउनु। हे मुनीश्वरहरू हो, चतुर्दशी तिथिमा महारात्रि उत्पन्न भएकी हुन्, त्यसकारण शक्तिको पूजा गर्नेहरूले त्यो दिन उत्सव गर्नुपर्दछ। बलिको राज्य पाएर यक्ष, गन्धर्व, किन्नर, औषधि, पिशाच, मन्त्रहरू, मणिहरू सब प्रसन्न हुन्छन्, साँझमा नाच्छन् पनि। बलिको राज्यमा साधकहरूका तिथि मन्त्र पनि सिद्ध हुन्छन्, सन्देह छैन। बलिको राज्य पाएर अघि जसरी लोक अत्यन्त खुसी भएका थिए, त्यस्तै गरी ती दिनहरूमा लोकहरू, संसारका व्यक्तिहरू सबैजना खुसी हुन्। बत्ती बालेर पितृहरूलाई बाटो देखाउने पनि काम गर्नुपर्दछ। यो व्रतले नरकमा रहेका जो प्रेतहरू छन् ती सधैँ मुक्तिको मार्ग देख्दछन्, सन्देह गर्नु पर्दैन। त्यसै कारणले गर्दा दीपदानको एकदम महत्त्व गाइएको छ कार्तिक महात्म्यमा। नरक चतुर्दशीको दिन दीप प्रज्वलन गर्नु, बिहान तेल लगाएर स्नान गर्नु, पितृहरूलाई तर्पण गर्नु, यमराजलाई तर्पण गर्नु, साँझमा बत्ती बाल्नु, रात्रिलाई महारात्रि पनि भनिएको छ, मन्त्र तन्त्र जप गर्दा सिद्ध हुने, यी आदि सबै लक्षणहरू यसमा बताइएको हुनाले सबै सज्जन महानुभावहरूले यो मौकालाई हामीले गुमाउन दिनु हुँदैन। कार्तिक महात्म्यका यस्ता विशिष्ट प्रसङ्गहरू यहाँहरूले श्रवण गर्दै आउनुभएको छ। यसै गरेर औँसीको दिन प्रातःकालमा स्नान गरेर भक्तिपूर्वक देवता पितृहरूलाई पूजा गर्नु, प्रणाम गर्नु, दही, दुध, घिउ आदिले पार्वण श्राद्ध गर्नु, रोगी र बालकदेखि बाहेक अरूले त्यस दिन दिउँसो नखानु, साँझदेखि 6 घडी रात आउन्जेलसम्ममा लक्ष्मीको पूजा गर्नु, लक्ष्मीको पूजा गर्ने साँझदेखि 6 घडी रात जाउन्जेलसम्म चाहिँ पूजा गर्न मिल्दो रहेछ। नाना प्रकारका वस्त्रले लक्ष्मीको राम्रो मण्डप बनाउनु, अनेक प्रकारका फूलमाला तस्बिरहरूले चित्र विचित्र पारेर सिँगार्नु, अनि त्यहाँ लक्ष्मी र देवताहरूको पूजा गर्नु, अनेक प्रकारका उपचारले देवताका स्त्रीहरूको पनि पूजा गर्नु, भक्तिपूर्वक लक्ष्मी आदिको सबैको चरण वन्दन गर्नु। यसै दिन बलिले बन्दी बनाएका सम्पूर्ण देवता र लक्ष्मीलाई पनि छुटाएका थिए। सबै देवताहरू लक्ष्मीको साथ क्षीरसागरमा धेरै कालसम्म सुखपूर्वक बस्नु भएको थियो। त्यसै कारण हे मुनिवरहरू हो, डोरीले बनाएका राम्रा डसना बिछाएका दुधका फिच जस्ता सेता वस्त्रहरूले ढाकेका पलङहरू तयार गरेर यथायोग्य दिशामा राखोस्। त्यहाँ वेदका मन्त्रले लक्ष्मी र देवताहरूलाई स्थापना गरोस्। दैत्यको भयबाट छुटेकी लक्ष्मी सुखपूर्वक कमलको बीचमा सुतेकी थिइन्, त्यसकारण त्यहाँ पनि लक्ष्मीको प्रसन्नताको निम्ति विधिपूर्वक सुख शय्या बनाउनु पर्छ। त्यस दिन सुखको वृद्धिको लागि जो कमलको शय्यामा शयन गराउँदछ त्यसको घरलाई छोडेर लक्ष्मी अन्त कतै पनि जानुहुन्न। हामीले दीपावलीको पूजा गर्दा बत्ती मात्रै बाल्ने गरेको देखिन्छ, तर लक्ष्मीजीको लागि शयनको लागि सेतो ओछ्यान एकदम कमलो कपडाले बिछाइएको त्यस्तो ओछ्यान पनि एउटा तयार गरेर त्यसमा आह्वान गरेर लक्ष्मीलाई बास बसाउनु पर्दो रहेछ। जो मनुष्य यस्ता प्रकारले लक्ष्मीको सुखशय्या बनाउँदैनन्, धनको चिन्ताले रहित भएर ती राति कसरी सुत्छन्? त्यसकारण मनुष्य सबै प्रकारले लक्ष्मीको पूजा गरोस्। त्यो मानिस दरिद्रबाट छुटेर आफ्नो जातिमा प्रतिष्ठित हुन्छ। विभिन्न प्रकारका पकवानहरू बनाएर लक्ष्मीजीको आराधना गर्नु, प्रदोष कालमा दीपदान गर्नु, सम्पूर्ण अरिष्टहरू नाश होस् भनेर बत्तीको ज्वाला सर्वत्र फैलाउनु, सकेदेखि देवताको मन्दिरमा, चौबाटोमा, मसानमा, नदी, पर्वत, वृक्षका फेदमा, गोठमा, आँगनमा, घरहरूमा पनि दियोका पंक्तिहरू प्रज्वलन गर्नु, वस्त्रले, फूल मालाहरूले पनि राजमार्गका स्थानहरू सजाउनु, घरमा नाना प्रकारका पकवानहरू र फलहरू तयार गर्नु, पान मसलाहरू पनि राम्रो बनाएर राख्नु, राजमार्गमा कमलहरूले खुब राम्रा राम्रा शोभाहरू सजाउनु, दीपावलीमा कुनै प्रकारले पनि कमी नहुने गरेर दीपावलीको महोत्सव मनाउनु पर्दछ। राजाले आफ्नो राज्यमा गरिब गुरुवाहरूको घरमा काहीँ बत्ती निभेको त छैन, बत्ती बाल्न पाएका त छैनन्, यो कुरालाई निरीक्षण गर्नुपर्दछ। आफ्नै दरबारमा पनि बत्तीहरू बालेर केटाकेटीहरूलाई खेल्न लगाउने, लौ केटाकेटीहरू पनि यथेच्छ खेल भन्ने आज्ञा दिएर राजाले पनि अनेक प्रकारका सामानले युक्त भएको खेलकुद हेरेर ती केटाकेटीहरूलाई खेलाउन दिनु, शुभाशुभ विचार गर्नु। तिनीहरूले बालेको आगोमा यदि ज्वाला उठेन भने ठुलो महामारी, भय, घोर दुर्भिक्ष पर्दछ। बालकहरू खेल्दा खेल्दै रिसायो भने राजालाई शोक पर्छ। बालकहरू खुसी भयो भने राजालाई सुख हुन्छ। बालकहरूले झगडा गरे भने राजामा युद्ध हुन्छ। बालकहरू खेल्दा खेल्दै रोए भने वर्षभित्रै राज्यको नाश हुन्छ। बालकहरू काठ आदिको घोडा बनाएर चढ्दछन् अनि राज्यको जय हुन्छ, शत्रुको राज्य नाश हुन्छ भने जान्नु। यदि बालकहरूले अश्लीलतापूर्वक व्यवहार गरेको देखियो भने नारीहरूमा प्रष्ट व्यभिचार बढ्दछ भनेर बुझ्नु। यदि बालकहरूले खेल्दाखेरि अन्न जल लुकाए भने चाँडै नै दुर्भिक्ष हुन्छ, पानी पर्दैन भनेर बुझ्नु। यस्ता प्रकारले बालकहरूले गरेको चेष्टा विचार गरेर यसको फल बताउनु पर्दछ। लोकहरू पनि सजाएको राम्रो पुरमा चुनाले पोतेर सेता पारेको आँगनमा झकाझक बत्ती बालेर गाना बजाना गरून्। जनहरू आपसमा प्रीतिले युक्त भएर मिलजुल गरून्, पान खाउन्, चित्त प्रसन्न राखुन्, सुगन्धित वस्त्र आभूषणहरू लगाउनु, मित्र आफ्ना बन्धुवर्ग नाता गोता आफ्ना गोत्रका बन्धुहरूलाई सत्कार गरेर बलिको राज्यमा जे जे मनमा छ त्यो आनन्द मनाउनु पर्दछ। यसरी आनन्द मनाउनाले कोही पनि दुखी हुन पाउँदैन। हे मुनीश्वरहरू हो, जीव हिंसा, मदिरापान, अगम्यगमन, चोरी, विश्वासघात यी पाँचवटा कुरा बलिका राज्यमा नरकको ढोका बताइएको छ। त्यो हुनाले यो तिहारको समयमा जीवहरूको हिंसा, मदिराको पान, अगम्य गमन, चोरी र विश्वासघात यी पाँचवटा काम बिर्सेर पनि नगर्नु। यसरी दीपावली मनाउँदै गर्दा आधा रात बितिसकेपछि मानिसका आँखा निन्द्राले लोलाएर आधा चिम्लिएको पछि अनि घरका मान्छेले, नगरका मान्छेहरूले खुसी हुँदै नाङ्लो ठटाएर आफ्ना घरको आँगनबाट अलक्षिणीहरू भगाउनु। जसले पनि यो दीपावलीको महोत्सव मनाउँदछ त्यो माथि माता लक्ष्मी भगवती प्रसन्न हुनुहुन्छ भन्ने सम्मको प्रसङ्ग यहाँहरूको समक्ष मैले निवेदन गरेँ। श्रवण गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्त नारायण कृष्ण अर्पणमस्तु।